श्री 5 ज्ञानेन्द्रका लागि आउँछ कि आउँदैन? मेरो प्रश्नको उत्तर दिनका लागि म पीएम बालेन, लोकतन्त्रका निर्वाचित तानाशाह बालेन शाहलाई म आग्रह गरिराखेको छु, म सोधिराखेको छु। यो देशको कुरा हो, देशले एउटा अभिभावक खोजिराखेको छ। यो देशमा सुशासन दिनका लागि, यो देशमा भ्रष्टाचार रोक्नका लागि र यो देशको समृद्धि र विकासको आरम्भ गर्नका लागि यदि राष्ट्रपतिज्यू बाधक बन्नुहुन्छ, यदि संविधान बाधक बन्ने कुरा हुन्छ भने त्यो पनि फाल्ने आँट र दुस्साहस गर्नका लागि मैले बालेन शाहलाई तानाशाह बन भनेर भनिराखेको। मैले बारम्बार भन्ने गरेको छु। हेर्नुहोस्, राष्ट्रपति दलपति भए, तपाईहरूले देख्नु भएको छ, म नाम लिन चाहन्न। अघिल्लो राष्ट्रपतिज्यू भर्खरै दलमा गएर भर्ना हुनुभयो, पछिल्लो त्यसपछिको उपराष्ट्रपतिज्यू अर्को दलमा गएर भर्ना हुनुभयो। मलाई लाग्छ यस पालिका राष्ट्रपतिज्यू पनि फेरि दलमा गएर भर्ना हुनेछ भन्ने मैले त्यो देखिराखेको छु। त्यसकारण मैले सम्मानपूर्वक अहिलेका राष्ट्रपतिज्यूलाई के भनिराखेको छु भने यो देशमा सुशासन दिनका लागि, यो देशमा भ्रष्टाचार रोक्नका लागि र यो देशको समृद्धि र विकासको आरम्भ गर्नका लागि यदि राष्ट्रपतिज्यू बाधक बन्नुहुन्छ, यदि संविधान बाधक बन्ने कुरा हुन्छ भने त्यो पनि फाल्ने आँट र दुस्साहस गर्नका लागि मैले बालेन शाहलाई तानाशाह बन भनेर भनिराखेको। मैले तानाशाह बन भन्दाखेरि मैले बालेन शाहलाई हिटलरको नयाँ रूपमा खोजेको होइन, मैले यो देशको भविष्य खोजेको हुँ। र भुइँ मान्छेहरू जसको गोजीमा पैसा छैन तिनले हस्पिटलमा उपचार पाउनुपर्छ, गोजीमा पैसा नहुनेले पनि यो देशमा पढ्न पाउनुपर्छ। र उहाँले एउटा आरम्भ गर्नुभयो। हेर्नुहोस्, अहिले सुकुम्बासीका कुराहरू अघि उठे। सुकुम्बासी शब्द कसले कोर्यो, कसले इतिहास बनायो, त्यसको हामी समीक्षा गरौँला। म लामो टिप्पणीमा जाँदिनँ। तर 36 वर्ष यो देशमा सुकुम्बासी बनाएर राख्दा सत्ता कसको थियो, म त्यो प्रश्न गर्नका लागि तपाईँहरूलाई आग्रह गर्छु। यो सरकारले कम्तीमा त्यो आँकडा बनाउँदैछ, यो सरकारले कम्तीमा सुकुम्बासीलाई यो देशवासी बनाउँदैछ। त्यसका लागि हामीले यो सरकारलाई के सहयोग गर्नुपर्छ, अहिले त्यसको आँकडा लिनका लागि स्थानीय निकाय सक्रिय हुनुपर्छ र सुकुम्बासीको बसोबास र त्यसको व्यवस्थापनमा केही कठिनाइहरू भइराखेका छन्, केही कमजोरीहरू भइराखेका छन्, हामी त्यसबाट निरपक्ष रहन सक्दैनौँ। त्यसकारण हामी सरकारलाई आग्रह गर्छौँ, त्यसमा सरकारले के माध्यमबाट हो त्यसमा पनि सम्बोधन गर्नुपर्छ र कुशलतापूर्वक सुकुम्बासीहरूलाई यो देशको देशवासी बनाउने दिशामा यो सरकार अगाडि बढोस्, म त्यो पनि शुभकामना दिन्छु। बालेन शाहलाई लोकतन्त्रको रक्षकको रूपमा एउटा तानाशाह बन्न अपिल गरिराखेको छु, तर त्यो तानाशाहले यहाँका भुइँ मान्छेहरूको लागि आवाज उठाउँछ कि उठाउँदैन हेर्नु त्यो छ। उहाँले भन्नुभएको थियो गोजीमा पैसा नभएको मान्छेले स्कुल पढ्न पाउनुपर्छ, गोजीमा पैसा नभएको मान्छेले हस्पिटलमा स्वास्थ्य उपचार पाउनुपर्छ भनेर। स्थिति त्यही छ, तर म हतारिएको छैन। यदि यो दुई कुरा भयो भने म उहाँलाई फेरि पनि म बालेन जिन्दाबाद भन्न तयार छु। उहाँ मेरो छोरो पुस्ताको पीएम हो। मैले भनेको छु, उहाँले यदि नेपाली जनतालाई सम्माननीय बनाउनु भयो भने अहिले भारतीय मिडियाको सबैभन्दा बढी चर्चामा रहेको, मोदीभन्दा पनि बढी चर्चामा रहेको बालेन शाह हाम्रो प्रधानमन्त्री हुनुहुन्छ। त्यसलाई हामीले गौरवको विषय मान्ने कि नमान्ने? विश्वका 100 प्रभावशाली नेतृत्वको सूचीमा हुनुहुन्छ बालेन शाह, त्यसलाई हामीले हाम्रो गौरवको विषय बनाउन सक्ने कि नसक्ने? प्रतिशोध भयो, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि प्रतिशोध भयो। 40 लाख हामीले सँगै गएर हस्ताक्षर गर्यौँ र आज न्यायालयले फेरि त्यो प्रतिशोध भएको साबित गरिदियो। म न्यायालयलाई सर्वोच्च रूपमा राख्न चाहन्छु। म लोकतन्त्रको हिमायती हुँ, तर निषेध भएका रवि लामिछाने, प्रतिशोधको शिकार भएका रवि लामिछानेले न्याय पाइराख्दाखेरि 2063 साल वैशाख 11 गते 7 दलले राजासँग सम्झौता गरेको 5 बुँदे सम्झौताका कारण राजाको अधिकार जुन कुण्ठित भएको छ, राजा जुन अहिले सत्ता बाहिर गएका छन् तिनको बारेमा कसले बोल्ने? हामी निष्पक्ष कुरा गर्छौँ। रविजीको निषेध भएका कारण यो लोकतन्त्रले रविजीलाई न्याय दिलायो भने यो त के छानबिन नभइकन उहाँहरूलाई जेलमा राखिएको हो? यदि यो आन्दोलन महान हो र यो आन्दोलनको बलमा एउटा जेनजी, 36 वर्षको जेनजी यो देशको प्रधानमन्त्री भइराखेको छ र हामीले विश्वका प्रभावशालीहरूको सूचीमा बालेनको नाम देख्दा गौरवले छाती फुलाइराखेको यो अवस्थामा म आज गौरवान्वित भएर आइराखेको थिएँ। यो सरकारलाई म शुभकामना दिन्छु र यो सरकारलाई खबरदारी गर्नका लागि जुन एउटा यो स्वतन्त्र नागरिक अभियान बन्यो, हेर्नुहोस्, यो दलभन्दा बाहिर छ। हुन त पार्टी सिस्टममा सबैजना दलमा लाग्नुपर्छ, तर केही केही मान्छेहरू देशको भविष्यसँग जोडिएका हुन्छन्, केही केही मान्छेहरू भूमिहीनहरूका लागि, केही केही मान्छेहरू भुइँ मान्छेहरूका लागि आवाज बनेर उठिराखेका हुन्छन्। मलाई लाग्छ ऋषिजीलाई राजनीति गर्नका लागि अहिले मान्यमा जिताइदिएको भए त्यो 160 62 65 को हुलमा ऋषिजी हराउनुहुन्थ्यो। म ऋषिजीलाई बधाई दिन्छु। आज तपाईँको नेतृत्वमा सरकारलाई खबरदारी गर्ने एउटा अभियान खोलेको छ र त्यो अभियानको महानायक ऋषि धमला बनोस्, मेरो यो शुभकामना छ। र यो आन्दोलनले जनताका भुइँ मान्छेहरूको आवाज उठाउन सकोस् र सरकारलाई आफ्नो एउटा ट्र्याकमा हिँडाउन सकोस्। हेर्नुहोस्, विश्वमा अहिले 1.5 अरब हिन्दूहरू छन्। हाम्रो राष्ट्र हिन्दू राष्ट्र थियो, तर धर्म निरपेक्षताका नाममा हाम्रो पहिचान गुम्यो कि गुमेन? यो प्रश्नको उत्तर बालेन शाहले दिनुपर्छ। म आशावादी छु। हेर्नुहोस्, असीम शाहले भन्नुभएको छ, संविधानभित्रको राजा ल्याउँदा के भयो र? संवैधानिक राजतन्त्र सहितको विश्वको एकमात्र जुन हिन्दू अधिराज्य हो, यो हाम्रो मुलुकमा मात्रै थियो। त्यसकारण त्यो पहिचानलाई हामीले हाम्रो सम्पत्तिका रूपमा, हाम्रो इतिहासका रूपमा त्यसलाई ल्याउनुपर्छ, त्यसलाई करेक्सन गर्नुपर्छ। र आगामी दिनमा हेर्नुहोस्, जेनजी आन्दोलनले दुईटा चिज मागेको थियो, सुशासन देऊ, भ्रष्टाचार रोक। त्यसतर्फ सरकार निर्मम भएर अगाडि बढोस्। म सरकारलाई शुभकामना दिन्छु। अब तपाईँहरूलाई तपाईँको देश र तपाईँको भविष्य र तपाईँको सुन्दर भविष्यसहितको देश म दिन्छु, म काम गर्छु, म बोल्दिनँ, म संसद जाँदिनँ भनेर जुन बालेनले अडान राख्नु भएको छ, म त्यसमा पनि बालेनलाई त्यो हिम्मतका लागि, त्यो बहादुरीका लागि पनि आज यो मञ्चबाट सलाम गर्छु। र म बालेनलाई के भन्छु भने, तिमी यो देशलाई हँसाऊ। तिमीले भनेका थियौ चुनावको मामलामा म यो देश हाँसेको हेर्न चाहन्छु, म नेपाल हाँसेको हेर्न चाहन्छु, म नेपाली हाँसेको हेर्न चाहन्छु। मैले त्यसैले भनिराखेको छु, श्रीपाद ज्ञानेन्द्र पनि नेपाली हुन्, एकताका प्रति श्रीपाद बडा महाराज धीराज पृथ्वीनारायण शाहका सन्तति हुन्। उनलाई परेको अन्याय, उनलाई परेको धोकामा पनि अब बोल बालेन, त्यसैले मैले भनिराखेको छु। अब मध्यरातमा पनि न्याय पाउने कुराहरू जारी रहन्छन्। मध्यरातमा पनि यो अदालतलाई अदालत जस्तो बनाउने, सर्वोच्च बनाउने र साँच्चै नेपालीको भविष्य बनाउने काममा अहोरात्र खटेका बालेनलाई सफलता मिलोस्। बाँकी हाम्रा बिचमा केही केही कुराहरू समीक्षा गर्नुपर्ने छ भने त्यो समीक्षा गर्ने र यो जेनजी आन्दोलनका मुद्दाहरूलाई सुनवाई गर्नका लागि उहाँकोमा एउटा हेल्प डेस्कको निर्माण होस्। त्यो हेल्प डेस्कमा कर्मचारी कोही छैन भने हामी काम गर्न तयार छौँ, हामी भोलन्टियर यो सरकारलाई सहयोग गर्न तयार छौँ। म जेनजी आन्दोलनका सरिस्माजीलाई म के एउटा आश्वस्त बनाउन चाहन्छु भने तपाईँको साथमा मुलुक छ, तपाईँ यो देशको भविष्य कोर्ने एउटा नायक हो। त्यसैले प्रधानमन्त्री बालेन शाह कति महिना प्रधानमन्त्री हुन्छन् त्यसमा चिन्ता नगर्नुहोस्। मूल मुद्दा भनेको के छ भने तपाईँले जो आन्दोलनले यो देशको मुहार फेर्ने सङ्कल्प लिएको छ त्यो आन्दोलनमा लागेका योद्धाहरूले न्याय पाउनुपर्छ। बस म आज यति नै कुरा बोल्दै म यो अभियानलाई फेरि पनि यो अभियानले सफलता चुनोस्। यो अभियान चाहिँ सदनभित्रका प्रतिपक्षीहरू जालसाजी छन्, सदनभित्रका प्रतिपक्षीहरू यो सरकारलाई ढाल्न चाहन्छन्, सदनभित्रका प्रतिपक्षीहरू यो देशमा गद्दारी गर्न चाहन्छन्, यो देशको प्रकृति सम्पदाहरूलाई युवाहरूलाई दोहन गर्न चाहन्छन्। त्यसैले मैले एउटा एउटा छोड्नै नहुने मैले भनाइ लिइराखेको छु। एकपल्टको नेपाली सधैँको नेपाली, विदेशमा भएका जुन 70-80 लाख नेपालीहरू छन् तिनका बारेमा पनि यो सरकारले, राष्ट्रिय स्वतन्त्र पार्टीले हाम्रै आवाजहरूलाई मुखरित गर्नका लागि आफ्नो घोषणापत्रको पाँचौँ बुँदामा राखेको थियो, एकपल्टको नेपाली सधैँको नेपाली। म त्यसकारण राजसभाको नेतृत्व वर्तमान बालेन सरकारलाई प्रश्न के गर्न चाहन्छु भने तिमीले विभेद नगर। बाहिर नेपाली किन गए भन्दा यहाँ अवसर नपाएर अवसरको खोजीमा गए र त्यो अवसरको प्रतिस्पर्धामा उनीहरू अमेरिकन हुन सक्छन्, उनीहरू पाकिस्तानी हुन सक्छन्, उनीहरू युरोपियन हुन सक्छन्, तर उनीहरू मूलवासी नेपाली हुन्। ती नेपालीलाई नेपालमा नफर्काएसम्म नेपालको विकास सम्भव छैन। त्यसैले म फेरि राजा महेन्द्रलाई सम्झन चाहन्छु। राजा महेन्द्रले 2018 सालमा बर्मामा रहेका नेपाली मूलका नेपालीहरूलाई लिएर आएर यहाँ 4-4 बिघा जग्गा दिनुभएको थियो। तिनीहरू सुकुम्बासी अवस्थामै आएका थिए। त्यसकारण म बालेनलाई आग्रह के गर्न चाहन्छु भने, रविजीलाई म आग्रह के गर्न चाहन्छु भने, तपाईँको जसरी चुनाव जितेर पनि नागरिकता बदर भएको थियो, अब त्यो अवस्था दोहोरिएर नआओस्। म बालेनलाई प्रश्न गर्न चाहन्छु, तपाईँको बोनाफाइड नागरिक आज पनि कतारको गर्मीमा बसिराखेको छ, त्यसलाई तपाईँले न्याय नगरेसम्म देशको समृद्धिलाई र विकासलाई न्याय गर्न सकिँदैन। तथापि म तपाईँसँग सहमत के छु भने तपाईँलाई लाग्ने समय हामी दिन्छौँ। हाम्रा जुन नेपाली साथीहरू अहिले विदेश भूमिमा हुनुहुन्छ उहाँहरूको आँकडा लिने र उहाँहरूलाई कसरी देशसँग जोड्ने त्यो काम पनि यो सरकारले गरोस् भन्दै म सरकारलाई बधाई दिन्छु र यो खबरदारी गर्ने अभियानका महानायक ऋषि धमलाजीलाई फेरि पनि यो मञ्चले, यो स्वतन्त्र नागरिक अभियानले देशभरिका नागरिकहरूको मन जित्न सकोस् भन्दै शुभकामना दिँदै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँदछु। जय देश, जय नरेश, धन्यवाद।
म स्वास्थ्यको कारणले गर्दाखेरि धेरै उभिन पनि नसक्ने र एकै ठाउँमा बस्न पनि नसक्ने हुनाले क्षमा याचना गर्दै म आफ्नो कुरा सकेपछि म बिदा हुन्छु। मूल कुराहरू, नागरिक समाज भनेको एउटा संस्था र एउटा व्यक्ति मात्रै होइन। नागरिक आन्दोलन भनेको कुनै कर्मकाण्डी लिपिबद्ध संस्था होइन, त्यो जन्मिने अवस्थाले गर्दछ र योगदानको आधारमा हुने गर्दछ। त्योभन्दा अगाडि म हाम्रा केही मित्रहरूलाई भनौँ, यहाँनिर म देख्दैछु हाम्रो सुरेन्द्र केसी, रञ्जनजी, बोधराजीहरू भन्ने उहाँहरूको बारेमा मैले भने कि कतिपयसँग परिचय नभए पनि म युट्युबमा उहाँहरूको विचारसँग अवगत छु भने पावर सिफ्ट भइसकेको छ। अहिले पावर चाहिँ सामाजिक सञ्जालले निर्माण गर्न थालेको छ र सामाजिक सञ्जालमा जो जनमत बनाउनुहुन्छ उहाँहरूलाई इन्फ्लुएन्सर भन्ने शब्द प्रयोग गर्न थालिएको छ। तपाईँहरू आजको इन्फ्लुएन्सर हो। यदि लोकतन्त्र गयो भने, स्वतन्त्रता गयो भने पहिला तपाईँको घाँटी जान्छ, अर्थात् तपाईँको त्यो क्षमता जान्छ। यो कुरालाई सबैले विचार गर्नुपर्दछ। दोस्रो, छोटकरीमा एउटा सानो कुरा भनौँ, ऋषि धमलाजी पनि अहिले कालो पोसाकमा आज अवतरित हुनुभएको छ। कालो शोकको पनि प्रतीक मानिन्छ, शक्तिको पनि पर्याय मानिन्छ, विरोधको पनि पर्याय मानिन्छ। अहिले कालोको जगजगी छ। रङहरू कुनै पनि नराम्रो हुँदैनन्। म जुन बेला 62 सालमा बन्दी गृहमा थिएँ, एकजना वरिष्ठ नेता हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसको, हामी चेस खेल्थ्यौँ, काम केही थिएन। 7 दिनमा 6 दिन उहाँ हार्नुहुन्थ्यो। म त पहेँलो लुगा लाउने मान्छे, तर सातौँ दिन उहाँ श्रीमतीको सल्लाह अनुसार कालो पोसाकमा अवतरित हुनुहुन्थ्यो र जहिले पनि म हार्थेँ अघि, र उहाँ यो कालो पोसाकको करामत भन्नुहुन्थ्यो। म योभन्दा बढी जान चाहन्न। ऋषि धमलाजीले मलाई 10:30 11 बजे मात्र बोलाउनु भएको हो, कुनै नियोजित होइन म यहाँ आउने भन्ने। र मेरो आफ्नै कामहरू थियो, म सामाजिक जीवनबाट अलग हुँदै गएको मान्छे। मेरो ढाडको ठुलो समस्या छ, पहिला घाँटीको समस्या थियो, घुँडाको थियो, अहिले कमरमा सरेको छ, उपचारमा बाहिर जानु छ। हामी अस्ताउँदो सूर्य मात्र होइन, बिदाबारी भइसकेको मान्छे। यो अवस्थामा उहाँले आउनै पर्छ भन्दाखेरि म यो संस्थामा आबद्ध छुइनँ। संस्था भनेको यो अभियानमा गुण र दोषको आधारमा समर्थन हुन्छ। लोकतन्त्रको कुरा गर्नुभयो, अहिंसाको कुरा गर्नुभयो, स्वतन्त्रताको कुरा गर्नुभयो, शान्तिको कुरा गर्नुभयो, ती मूल्यहरूमा मेरो सदैव साथ र समर्थन रहन्छ। र मेरो चाहिँ विनम्र आग्रह छ, मैले आँखा देख्दिनँ, यो चस्मा पावरको नलाएको हुनाले यो चस्माले मैले पढ्न सकिनँ, तर राम्रा छन्। सामाजिक न्यायको कुरा छुटेको छ, सामाजिक न्यायको कुरा थपिदिनु भयो भने राम्रो हुन्छ जस्तो मलाई लाग्दछ। अन्तिम चरणमा म यति मात्रै भन्छु, मान्छे आफ्नै कमिजमा झुन्डिएर मरेको मैले आजसम्म सुनेको थिएन। तर सिन्धुलीको एउटा हिरासतमा एकजना दलित अभियन्ता भनौँ व्यक्तित्वको संदिग्ध परिस्थितिमा मृत्यु भयो। अब छानबिन भयो प्रहरीको आन्तरिक रूपमा, अभियन्ताहरू आन्दोलनरत छन्, निष्पक्ष छानबिन हुनुपर्छ। नागरिक आफ्नै कमिजमा झुन्डेर मरेको कुरा पत्याउनलाई गाह्रो हुन्छ। त्यसले जति पनि हुलाक बदलिए 7 सालदेखि आजसम्म हुलाकीहरू बदलिएन, राजनीतिक सत्ताहरू बदलिए, सामाजिक सत्ता बदलिएन। त्यसको प्रत्यक्ष मार 13% भन्दा बढी दलितहरूले आज पनि भोग्नु परेको छ। त्यो धारालाई जोड्नु होला। म अन्त्यमा तीनटा कुरा निवेदन गर्छु। म आमन्त्रण गर्छु प्रेसका साथीहरूलाई। म संस्थापक सभापति भएको मानव अधिकार तथा शान्ति समाजले गणतन्त्र दिवसको अवसरमा जेठ 15 गते 11 बजे आधी घन्टाको लागि एउटा मौन प्रदर्शन गरेको छ माइती घरमा। किन गर्नुपर्ने अवस्था आयो म त्यो पनि भन्छु। म प्रेसका साथीहरूलाई त्यसमा आमन्त्रण गर्छु, किनभने यसपटक फरक भयो। 14वटा भन्दा बढी दूतावासमा प्रदर्शन गर्ने क्रममा शान्तिका लागि र नेपालमा सयौँ प्रदर्शन गर्दा आजसम्म सिडिओ कार्यालयले मतलब के सहयोग गरेको थियो, प्रहरीहरूले सहयोग गर्नुभएको थियो। तर यसपटक चिठी जाने बित्तिकै सभापतिलाई आफै आउनुहोस्, फारम भर्नुहोस् भन्नुभएको छ। त्यो स्वाभाविक पनि हो। भदौ 24 पछि सबै तर्सिनु भएको छ। हाम्रो सभापतिजी जानुभयो, यो फारम भर्नुहोस् भन्नुभयो र सिडिओ साहबले अनुमति दिएर प्रहरीलाई लेखिदिनु भयो। त्यहाँ सीमित सङ्ख्या लेखिएको हुनाले सामूहिक रूपमा चाहिँ मैले आह्वान गर्न सकिनँ। भोलि 50-60 जना भनेको छ, 500 किन आयो भन्यो भने त्यसैमा उहाँहरूले समाप्त हुन्छ। त्यसले प्रेसका साथीहरूलाई जहाँ जाने पनि स्वतन्त्रता छ। त्यो परिस्थिति किन आयो हामीले गर्नुपर्ने भन्दा म प्रष्ट उल्लेख गर्न चाहन्छु, यो सरकारको विरुद्धमा हामी उभिएको होइन। हाम्रो काम बाटो देखाउने हो। बाटो देखाउनु पर्ने अवस्था किन आयो भन्दा हामीले एक नम्बरमा लेख्यौँ, सरकार लोकतन्त्र विरोधीको लौरो नबन। लौरो नबन मात्रै भन्यौँ, लौरो बन्ने खतरा चाहिँ आयो। किन आयो भने 7 साल आयो, 46 साल आयो, 62 साल आयो र जेनजी आन्दोलन आयो। फेरि पनि तपाईँ व्यवस्था परिवर्तनको लडाइँमा लाग्नुभयो भने तपाईँले सुशासन प्रत्याभूति गर्न सक्नुहुन्न।
एउटा बा आमाले पुत्रीले वर्षौंदेखि कमाइदिएको सम्पत्तिमा टेकेर सन्तानहरूले उन्नतिको सिँढी चढ्छन्। स्वतन्त्रताका नेपालका ती आन्दोलनहरूको सिँढी चढेर अहिले सम्माननीय प्रधानमन्त्री बालेन शाहको सत्तारोहणको यात्रा सुरु भएको छ। तपसिलको कुरामा तपाईँ उत्रिन थाल्नुभयो भने फेरि द्वन्द्वहरू बौरिन सक्छन्। नेपालको राजनीतिक समाजलाई अन्डर एस्टिमेट नगर्नुहोस् पुरानालाई, उनीहरूको ध्वंसात्मक क्षमता छ। मुद्दा पाउने बित्तिकै, मौका पाउने बित्तिकै गाउँ गाउँमा कुन अशान्तिको प्रारूप तयार भइरहेको छ, त्यसैले तपाईँहरूले शून्य गल्तीमा चल्नुपर्छ। अत्यधिक समर्थनको भारी बोकेर चल्नु भएको छ, त्यही बोझले खिचेर तपाईँ कतै लड्नु त हुन्न। त्यसले हाम्रो काम तपाईँहरूलाई खबरदारी गर्ने होइन, तपाईँहरू सफल हुनुहोस् भन्ने कामना हो। किनभने यो सरकार पनि सफल भएन भने नेपालको राजनीति अस्थिरताको कुन चक्रमा जान्छ, निर्देशित लोकतन्त्रमा जान्छ कि, म त्यसको व्याख्या गर्न चाहन्न। जडसूत्रवादीको कब्जामा जान्छ कि सङ्कीर्णतावादीको कब्जामा जान्छ कि, म जान चाहन्न। त्यसले सरकारको सफलताको म कामना गर्दछु र सरकारलाई बदल्ने जिम्मेवारी भनेको कसैले राख्छ भने त्यो संसदले मात्रै राख्छ। त्यसैले उहाँहरू के भने व्यक्तिको कुरामा हामीलाई कुनै पूर्वाग्रह होइन, तर सम्पत्ति छानबिन आयोगको म्यान्डेटको बारेमा कुरा आयो। केही पूर्व पदाधिकारीहरू, पूर्व राजा, पूर्व राष्ट्रपतिहरू, पूर्व उपराष्ट्रपतिहरूलाई पनि छानबिन नगर्ने भन्नुभयो। लोकतन्त्रमा कोही पनि तल र माथि हुँदैन, सबैको छानबिन गर्नुपर्छ, डराउनु पर्दैन। इमान्दारहरूले डराउनु पर्दैन, जसले स्रोत देखाउन सक्नुहुन्छ डराउनु पर्दैन, सरकारलाई सहयोग गर्नुपर्दछ। तर अलिकति काखा र पाखा भयो भन्ने कुरा आयो। त्यसैले हामीले सरकारलाई भन्यौँ, धेरै कुराहरू छन्, म व्याख्या गर्न चाहन्न। तपाईँ लोकतन्त्रको मुद्दाबाट लरबरिन थाल्नुभयो भने जुन अमृत जनताले तपाईँलाई दिएका छन् त्यो रिसले पोख्ने काम बाहेक केही पनि हुँदैन। मूल मुद्दाबाट नभड्किनुहोस्। तपाईँहरूको सबैभन्दा मलाई मन परेको यो सरकारको कुरा के थियो भने 100 बुँदेमा अरूका राम्रा कुरा सबै ग्रहण गर्ने भन्नुभएको थियो, अरूको घोषणापत्रको राम्रो कुरालाई सबै लिने भनेर उहाँहरूले सुरु गर्नुभएको थियो, तर डेभिएट अर्थात् उहाँ बरालिन थाल्नुभयो, त्यसको म चर्चा गर्छु। दोस्रो, हामीले संसदलाई भनेका छौँ 15 गतेको प्रदर्शनमा साङ्केतिक मौन प्रदर्शन भए पनि हामीले भनेका छौँ संसद संसदीय सर्वोच्चता जोगाऊ। नेपालमा एउटा गलत व्याख्या भएको छ, दुई तिहाईका सरकार टिकेनन् भन्ने होइन। दुई तिहाईको सरकार बीपी कोइरालाको नेतृत्वमा काङ्ग्रेसको मात्रै थियो, बाँकीका कहिले पनि दुई तिहाई छैनन्। तर ती सबै सरकारहरू चाहिँ संसदीय दलको नेता अर्थात् प्रधानमन्त्रीकै कारणले विघटन भएका छन्, बीपी कोइरालाको बाहेक। जस्तो 48 सालमा नेपालमा बहुमत नभए पनि गिरिजाबाबुको मेजोरिटी थियो काङ्ग्रेसको, उहाँले आफैले विघटनमा लानुभयो संसद। 56 सालमा, 58 सालमा शेरबहादुरजीको मेजोरिटी थियो, उहाँले आफैले विघटन गरेको हो। र 77 सालमा चाहिँ खड्गप्रसाद ओलीजीको मेजोरिटी थियो, 2/3 म भन्दैन, उहाँले आफैले विघटन गरेको हो। कहीँ यो सरकारको हातबाट पनि संसद विघटनको त्यो अभ्यास दोहोरिने छैन भन्ने म एउटा कामना गर्दछु। र हामीलाई बिझायो, नराम्रोसँग किन बिझायो भने संसदमा बोल्न पाउनु भनेको त गर्वको कुरा हो। भारतका विख्यात समाजवादी नेता राम मनोहर लोहियाले 2-3 पटक चुनाव हार्नुभयो आफ्नो मित्र जवाहरलाल नेहरूसँग, फुलपुरबाट या इलाहाबादबाट। पछि उहाँले उत्तर प्रदेशबाट उपचुनाव जित्नुभयो। संसदमा उहाँ जाँदा भारतको विख्यात कवि रामधारी सिंह दिनकरले कविता लेख्नु भएको थियो कि लोहिया संसदमा आ गया है भन्ने। संसदमा बोलेको कुराको वजन हुन्छ। प्रधानमन्त्रीको लागि संसदमा बोल्नु भनेको एउटा अवसर हो, इन्टरेक्ट गर्नु, एउटा लोकतान्त्रिक विश्वमा दिने एउटा सन्देश हो। उहाँ किन जानु भएन, उहाँको इच्छाको कुरा होला, तर आफैले लेखेको आफ्नो सरकारको नीतिपत्र राष्ट्रपतिले वाचन गर्दा गर्दै उहाँले जुन ढङ्गले छोडेर हिँड्नुभयो त्यसले उहाँ स्वयंलाई ड्यामेज गर्यो। त्यो राष्ट्रपतिको अपमान होइन नि, त्यो मर्यादाको अपमान हो। त्यो मर्यादाको अपमान भएपछि हामी इतिहास दोहोरिने त होइन। पुराना अहङ्कारी शासकहरूले संसद विघटन गरेको मैले उदाहरण दिएँ, यो पनि त्यही मार्गमा जाने त होइन भनेर हामीले संसदलाई आह्वान गर्दैछौँ। संसदीय सर्वोच्चता जोगाउनुहोस्, संशोधन गरेर कुन मार्गमा लानुहुन्छ, कुन प्रत्यक्ष प्रणाली तपाईँहरूको कुरा हो, तर अहिले संसदीय सर्वोच्चता जोगाउनुहोस्। र तेस्रो कुरोमा जानुहोस्, अब मैले सक्न पनि लागेँ। तेस्रो कुरामा के जानुहोस् भने न्यायालय पहिला दलको छायाबाट, अहिले सरकारको छायाबाट मुक्त राख्नुहोस्। न्यायालय दलको छायामा गएको, त्यो विकृत भएको। प्रधान न्यायाधीशहरूकै विरुद्धमा हामीले अभियान गर्नु पर्यो, हाम्रो लागि पनि दुःखद थियो। हामीले भन्यौँ कि राजनीतिक दलको छायाबाट मुक्त गर्नुहोस्। कुन प्रधान न्यायाधीश योग्य अयोग्य म भन्दिनँ, सिस्टमबाट फ्रेमबाट ल्याउनु भयो। तर एउटा सिस्टम के बुझ्नुपर्छ भने शक्ति पृथकीकरणको सिद्धान्तमा एउटा रजिस्ट्रारलाई दरपिट गर्ने अधिकार हुन्छ, दरपिट गर्नुभयो एउटा निवेदनमा, तर त्यो दरपिट विरुद्ध पनि निवेदन परिसकेपछि त्यो मुद्दा इन्टरटेन गर्ने कि नगर्ने त्यो फेरि इजलासको काम हो। तर रजिस्ट्रार भागेर प्रधानमन्त्री कार्यालय पुग्नुभयो र दर्ता गर्नु भएन। अब हामीले भन्यौँ सरकारको छायाबाट पनि मुक्त गर्नुहोस्, किनभने न्यायालयमा अब दलको छायाबाट मुक्त गर्ने नाममा अब बिस्तारै सरकारको छायामा जान खोजेको त होइन भन्ने कुराहरू आयो। त्यसैले लोकतन्त्रका स्तम्भ बनेको यो कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको कुरा हामीले उठायौँ र म यहाँ दोहोऱ्याउन चाहन्छु, आदरणीय शहीद परिवार जेनजी मित्रहरू हुनुहुन्छ, भविष्य जेनजीहरूकै हो कि यो जेनजी आन्दोलनका सन्दर्भमा मैले पटक पटक भने कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, प्रेस र नागरिक समाजको असफलताको गर्भबाट जेनजी आन्दोलनको अभ्युदय भएको हो। म पनि असफल हुँ, त्यसैले हामीबाट आशा नगर्नुहोस्। नागरिक समाज पनि असफल भएको हो। सरकार बदलियो, व्यवस्थापिका बदलियो, न्यायपालिका शुद्धिकरणको क्रममा छ। अब नयाँ नागरिक समाजको अवधारणामा ऋषिजी मैदान खाली छ। तपाईँहरू सत्यलाई स्वीकार गरेर शान्तिको पथमा, अहिंसाको पथमा, लोकतन्त्र र स्वतन्त्रताको मार्गमा अघि बढ्नुहोस्। जाँदा जाँदै अन्तिममा फेरि निवेदन गर्न म चाहन्छु, सुकुम्बासीहरूको बारेमा बिजाउने कुरा सरकारले जुन काम गर्यो अभिभावकीय भूमिका दायित्व गर्न सकेन। मान्छेलाई कुटेर निकालेर लादेर बन्दुकको बलमा गरेका कुराहरू धेरै लामो र स्थायी हुँदैनन्। राज्यको भूमिका भनेको जहिले पनि अभिभावकीय हुनुपर्छ। मैले धेरै अगाडिदेखि भन्दै आएको थिएँ, पहिला तपाईँ पुनर्वासको व्यवस्था गर्नुहोस्, अनि त्यसपछि पुनर्स्थापना र पुनर्वासलाई सुनिश्चित गरेपछि चाहिँ तपाईँहरू चाहिँ विस्थापन गर्नुहोस्। र सुकुम्बासीमा 6 सूत्र म भनेर बिदा हुन्छु। 1 नम्बर सूत्र पहिला चाहिँ अभिलेखीकरण हुनुपर्छ, त्यो स्थानीय निकायसँगको सहकार्यमै हुन्छ। त्यसपछि वर्गीकरण र प्रमाणीकरण हुन्छ, प्रमाणीकरणपछि पुनर्स्थापना र पुनर्वासको व्यवस्था हुन्छ, अनि मात्र विस्थापनको व्यवस्था हुन्छ। सरकार विस्थापनमा गयो एकैपटक, यो रासोपाकै लागि आत्मघाती हुन सक्छ देशभरि। योभन्दा बढी मैले अन्तिममा भनिनँ। अन्तिममा म एउटा डरलाग्दो सत्य बताउन चाहन्छु। सत्यलाई दबाउने प्रयत्न गर्नुभयो भने त्यसले आफैलाई डराउने सम्भावना हुन्छ। भदौ 24 गतेको घटनामा 23का दोषीहरूलाई कारबाही गर्नुहोस् भनेर हामीले बारम्बार भन्यौँ। त्यो कारबाहीको प्रक्रियामा एउटा तह भाग्यो, जस्तो कि कार्की आयोग आयो। गौरीबहादुर कार्कीको आयोगले आफ्नो म्यान्डेटको विपरीत भदौ 24 को घटनामा प्रवेश नै गर्न विवरण मात्रै दिएर त्यो भाग्यो, त्यसले आफ्नो दायित्व पुरा गरेन। त्यसपछि दोस्रोमा प्रवेश गर्यो मानव अधिकार आयोगको कुरा। त्यसले चैत्र 15 गते जसको समर्थनमा भए पनि मानव अधिकार आयोगको काम अनुगमन गर्ने रिपोर्ट निकाल्ने हो, तर त्यो चैत्र 15 को घटनामा पनि त्यसले रिपोर्ट निकालेन। हामीले त्यो बेला पनि एउटा उच्च स्तरीय छानबिन समिति गठन गरौँ भनेका थियौँ, त्यो बेलाको सरकारले गरेन। वेबसाइटमा हेर्न सक्नुहुन्छ। त्यो मानव अधिकार आयोग अहिले रिपोर्ट बजारमा चाहिँ ल्याउने, बाहिर चाहिँ भाग्ने काममा टाप ठोकेर भागेको छ, किनभने त्यो पार्टीको छायामा गठन गरिएका आयोग थिए। तेस्रो बिन्दु आउँछ सरकारको बारेमा मलाई मन परेको कुरो के हो भने आफ्नो शपथ ग्रहणको 24 घन्टा नबित्दै सरकारले के गर्यो कि 24 घन्टा नबित्दै 100 सूत्रीय शासकीय स्वरूप सार्वजनिक गर्यो। 7 नम्बर बुँदामा हेर्नुभयो भने भदौ 24 को बारेमा छानबिन एक हप्ताभित्र गर्ने भयो। ऋषि धमलाजी प्रश्न उठाउनुहोस्, 2 महिना बित्न लाग्यो, आज तपाईँले किन त्यो आयोग गठन गर्नुहुन्न? तपाईँ त्यो आयोग गठन गर्नुहुन्न भने ऋषि धमलाजी तपाईँ नागरिक आन्दोलन 62 63 को जस्तो इतिहास बनाउन चाहनुहुन्छ भने साहस गर्नुपर्छ। नागरिक आयोग बनाएर रिपोर्ट तपाईँले आफूले ल्याउने अध्ययन पत्र प्रयास गर्नुहोस्। तपाईँले अब मानव अधिकार आयोग भागिराखेको छ, कार्की आयोग भाग्यो त्यो मामलामा, भदौ 24 को मामलामा, र सरकार आफ्नै प्रतिबद्धता विपरीत आयोग गठन गर्दैन छानबिन समिति भने नागरिकले बनाउनुपर्छ। नागरिकले बनाउनु भएन भने अन्तर्राष्ट्रिय स्तरको समन्वयमा बनायो भने परिणाम के हुन्छ, को को तानिन्छन्? किनभने भदौ 23 को डकुमेन्ट्री आएको छ, भदौ 24 को डकुमेन्ट्री आउन बाँकी नै छ। यो कुरालाई बुझ्नु होला। त्यसैले इतिहास बनाउने हो ऋषि धमलाजी। इतिहास बनाउनका लागि मैले तपाईँहरूलाई जुन भने भदौ 24 को कुरामा म चाहिँ विशुद्ध पक्षमा छु। टुङ्ग्यौँ, सरकारले प्रतिबद्धता गरेको छ, सरकारले छानबिन समिति बनाएर टुङ्ग्याउनु पर्दछ यसलाई। यसलाई बाह्य हस्तक्षेपको लागि द्वार खुला राख्नु हुँदैन। यिनै कुराहरू निवेदन गर्दै फेरि पनि म भन्छु, यो पवित्र उद्देश्यले खोलेको स्वतन्त्रता लोकतन्त्रको भन्नुभयो, मेरो नैतिक समर्थन छ, तर यसको कुनै कमिटीमा म छुइनँ, यो कुनै हिस्सा होइन, म कुनै हिस्सा होइन। किनभने नागरिक समाजको बारेमा गलत धारणा के छ भने केही पकेटका व्यक्तिहरू मात्रै नागरिक समाजका नेता हुन् भन्दा आज हामी यो दुर्दशाको सङ्घारमा आइपुगेका छौँ। त्यसैले इतिहास आजको पुस्ताले बनाउँछ, भोलिको पुस्ताले पढ्छ र पर्सिको पुस्ताले लेख्छ, पढ्छ। तपाईँ इतिहास बनाउनुहोस् ऋषि धमलाजी।